कुरोले चिउरो भिज्दैन, यो नेपाली उखान हामी धेरैले सुनिराखेको उखान हो। अहिले निर्वाचनको मुखमा प्रमुख राजनीतिक दल र सिङ्गो समाज अनि सिङ्गो देश नै धकेलिरहेको छ। 16 दिनदेखि अड्किएको यो गाडी अहिलेसम्म निकाल्न सकिएको छैन प्रविधि अभावको कारणले। यहाँ विशेषज्ञ टिमले हरेक दिन भिजिट गर्नुहुन्छ, सुझाव दिनुहुन्छ, तर यसको लागि सहज इक्विपमेन्टहरू अहिले पनि हामीले पाइराखेका छैनौँ। 2081 सालको असार अन्तिमतिर लेदोसहित आएको पहिरोले सिमलतालबाट दुईवटा गाडी गणपति डिलक्स र एन्जल डिलक्स बगाएको थियो। पौडी खेलेर जम्मा 3 जना बाँच्न सफल भए। टिकट काटिएका 65 भन्दा बढी र बीचबाट चढेका अथवा टिकट नकाटिएका यात्रु कति थिए भन्ने कुरा अझै यकिन छैन। अहिलेसम्म कुनै पनि यात्रुको शव या पहिचान या अस्थिपञ्जर भेटिएको छैन र सामान पनि भेटिएको छैन। एन्जल डिलक्सको अहिले पनि अत्तोपत्तो छैन। भेटिएको यो गणपति डिलक्स पनि राज्यले खोजेर भेटिएको चाहिँ होइन। स्थानीय मछुवारहरूले माछा मार्ने क्रममा जाल अड्किएपछि यो डिलक्स भेटिएको थियो र त्यसपछि सरकारले यसको उत्खनन गर्दै यसलाई निकाल्ने प्रयास गरिराखेको छ। धेरै लामो मेहनतपछि स्थानीय मेकानिकहरूले आफ्नो सिप, आफूसँग भएको स्रोत साधनको प्रयोग गरेर मात्रै यो सम्भव भएको हो। हुन त सुरुवातको दिनमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाले पनि यसलाई निकाल्ने प्रयास गरेको थियो, तर त्यो सम्भव नभएपछि छुट्टै प्राविधिक समूह हायर गरेर यो निकाल्ने प्रयास भइराखेको छ। सम्भवतः अबको 2 दिनमा निकै कष्टपूर्ण तरिकाले यो निकालिँदैछ।
यही बाटो हो। यो निकालेपछि चाहिँ अब